आज हामी काभ्रेपलाञ्चोक जिल्ला धुलिखेलमा रहेको गौखुरेश्वर महादेवको मन्दिर दर्शन भ्रमण गर्न जाँदैछौँ। आउनुहोस्, तपाईँहरूलाई पनि उक्त मन्दिरको दर्शन गराउँदैछौँ। धुलिखेल भन्ज्याङ कट्ने बित्तिकै जिल्ला सदरमुकामको बाटो सरकारी कार्यालयहरू हुँदै हामी धुलिखेल रिसोर्टतर्फ अगाडि बढ्छौँ।
जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयको ठ्याक्क अपोजिटबाट हामी चाहिँ अब यता लेफ्टतिर हामी जान्छौँ। यो सिधा अगाडि गए धुलिखेल रिसोर्ट पुगिन्छ भने यहाँबाट चाहिँ गौखुरेश्वर महादेवको बाटो जान्छौँ। यो स्थान चाहिँ 1555 मिटर हाइट समुद्र सतहबाट छ भनेर पनि लेखिएको छ। गाडी यहाँ छेउमा पार्क गरेर हामी यहाँबाट गौखुरेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ है त।
यो श्रावण महिनामा तपाईँहरू पनि यो गौखुरेश्वर महादेवको दर्शन गरी पुण्य कमाउनुहोस्।
देवीको मूर्तिहरू राखिएको छ भने यहाँ चाहिँ शिवलिङ्गहरू बाटैभरि छन्।
मोटर बाटोबाट मन्दिरसम्म जाने खुड्किलाहरूमा दाहिनेतिर शिवलिङ्गहरू 108वटा प्रतिस्थापन गरिएको देख्न सकिन्छ। यो दृश्य निकै सुन्दर पनि छ। के तपाईँहरू पनि यो धुलिखेल स्थित रहेको गौखुरेश्वर महादेवको मन्दिर दर्शन गर्न जानुभयो त? यदि जानुभएको छैन भने आउनुहोस्, यो भिडियो मार्फत तपाईँहरूलाई म मन्दिरको बारेमा र यहाँको दृश्यावलोकन छोटो रूपमा देखाउने सुनाउने कोसिस गर्दैछु। भिडियो पुरा हेरेर तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। साथै समय फुर्सद हुँदा यहाँको दर्शन गर्न पनि आउन नभुल्नुहोला है त। प्रत्येक सोमबार शिवरात्रिको दिन र शिवजीको विशेष दिनहरूमा यहाँ भक्तजनहरूको निकै घुइँचो लाग्छ भन्ने कुरा पनि सुनियो।
र यहाँ अहिले काठमाडौँबाट आएका दिदीबहिनीहरू आउनु भएको छ।
निगालो हो, निगालो पुग्खेश्वर महादेव दर्शन गर्न आएको।
गौखुरेश्वर महादेव दर्शन गर्न आउँदै हुनुहुन्छ होइन?
महादेवको दर्शन गर्नलाई।
ल, हिँड्न नसक्नेमा दिदीहरू चाहिँ पछाडि हुनुहुन्छ।
म त यहीँबाट गर्ने।
अलिकति गहिरो जस्तो ठाउँमा रहेछ है, अलिकति गहिरो जस्तो ठाउँमा यहाँ सानो त्यो नालीको हो कि कहाँ पला पानी बोकेर होला यो खोजमा।
गयो।
अनि यहाँबाट म सबै भित्र गएर नि खिच्नेछु, तर यहाँबाट पनि एकपल्ट यसरी खिचौँ। यो गौखुरेश्वर महादेव,धुलिखेल काभ्रेपलाञ्चोक जिल्लामा रहेको गौखुरेश्वर महादेवको मन्दिर हो यो। जय हनुमान। यहाँ शिवलिङ्गहरू थुप्रै देख्न सकिन्छ। यहाँ सत्तल पनि छ तल भने यहाँबाट पानी बगिरहेको अवस्था छ। र यहाँ कुण्ड छ। यो मन्दिरबाट सायद झरेको पानी यहाँ आइपुग्ने होला। मन्दिर यहाँ हो। विभिन्न भगवानका मूर्तिहरू यहाँ देखाइएको छ। यहाँ विभिन्न पूजापाठ तथा धार्मिक कार्यक्रम अनुष्ठानहरू हुँदाखेरि ओतमा बसेर कार्यक्रम गर्ने ठाउँ पनि बनाइएको रहेछ। मन्दिरदेखि अलिकति तल लगभग 100 मिटर तल चाहिँ यहाँ अन्त्येष्टि गर्ने ठाउँ यानि कि घाट पनि रहेछ। यो मान्छे मरिसके पछाडि जलाउने ठाउँ पनि रहेछ, यो देख्न सकिन्छ यहाँबाट। यहाँ शौचालयको व्यवस्था पनि छ घाटभन्दा अलिकति माथिल्लोपट्टि। यसरी यो त्यति धेरै ठुलो एरिया पनि होइन र त्यति सानै पनि एरिया होइन, मझौलो एरियामा बनाइएको सम्पूर्ण धार्मिक मठ मन्दिरहरू यहाँ देख्न सकिन्छ।
गौखुरेश्वर महादेवले हामी सबै प्राणी जगतको रक्षा गरून्। यहाँ दीप प्रज्वलन गर्ने ठाउँ रहेछ। भगवान नारायणको मूर्ति पनि यहाँ देख्न सकियो। यस मन्दिरमा हामी पुगेको बेला मन्दिरको गेट बन्द थियो र त्यहाँ पुजारीज्यू पनि हुनुहुन्न थियो, त्यसैले हामीले भित्री रूपमा सम्पूर्ण वस्तुस्थिति देखाउन सकेनौँ। यहाँ भित्र रहेको शिवलिङ्गमा चाहिँ गाईको खुरको चिन्ह अङ्कित छ भन्ने कुराहरू सुन्नमा आयो, तर प्रष्ट रूपमा भिडियोमा देखाउन भने सकिएन। अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय गौखुरेश्वर महादेव।